बिचल्ली भो बेचरा मेरो मन, हे बर फर्किने आस मात्र। जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। छोरी मान्छे बुहारी बनी घर फेरियो, फेरियो थर पनि औँठी स्वयम्वरको। को होला र म जस्तो रुनी, रुँदा रुँदै आँसुले मुख धुनी।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला हामी खोजी प्रतिभाको क्रममा छौँ र आज हामीले एउटा नयाँ पृथक प्रस्तुति लिएर आएका छौँ तपाईँको माझमा। अब धेरै नबोलिकन मैले यहाँ ल्याउन चाहन्छु। यो कार्यक्रम चाहिँ गुल्मी टेलिभिजन, सुभद्र फिल्म प्राली लगायतका मिडियाबाट तपाईँले हेर्न सक्नुहुन्छ र म धेरै बोल्न चाहन्न, धेरै बोलेर केही पनि पाइँदैन। हामीले प्रस्तुति कस्तो छ त, आजको खोजी प्रतिभाको प्रस्तुति कस्तो छ, हामी अब कार्यक्रमबाटै तपाईँले देखाउनेछौँ। स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम गायत्री मगर।
घर कहाँ पऱ्यो नि तपाईँको?
गुल्मी मुसिकोट नगरपालिका वार्ड नम्बर 3 तोलादी गुल्मी।
हामी त तपाईँले गीत गाउनुहुन्छ भन्ने मात्र सुनेको, अहिलेसम्म तपाईँले गाएको चाहिँ सुनेको छैनौँ। अब सुरुमा अरू केही नभनिकन तपाईँले सुरुमा एउटा गीत गाउनुहोस्, कुन गाउनुहुन्छ?
मैले एउटा चाहिँ लोक भाका गाउँछु।
ल सुरु गर्नुहोस्।
साथी सँगी मायामा रमाउँछन्, बिचल्ली भो बेचरा मेरो मन, बग्यो खोली सागर तर्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। हजुर यति नै।
साँच्चै त्यस्तै भएको तपाईँलाई?
त्यस्तो चाहिँ नभनौँ क्यारे होइन, गीतमा मात्रै हो।
अनि तपाईँले के गर्नुहुन्छ अहिले यो सिलसिलामा?
अहिले चाहिँ टुवेल्भको इक्जाम दिएर बसिरहेको भन्नुपर्छ।
अब तपाईँको के सोच छ त यसपछि, के गर्ने सोच छ तपाईँको?
हेरौँ है, त्यो पछि पछि भन्दै पनि गरौँला नि त।
किन त्यस्तो पछि के गर्ने सोच्नु भएको छैन?
सोच्न त सोचिरहेको छु, तर हजुरलाई यसरी चाहिँ फेरि भनौँला भन्न खोजेँ मैले।
समयले बताउँछ भन्न खोजेको। अनि अरू घरमा को को हुनुहुन्छ तपाईँको?
हाम्रो चाहिँ बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि त्यसै गरी फेरि दुईवटा दाजुहरू हुन्छ, अनि म, हामी चाहिँ पाँचजनाको परिवार छ भन्नुपर्छ।
पाँचजनाको परिवार। दाजु भन्नुभयो, दाजु घरमै कि कता?
दाजुहरू चाहिँ अन्तै हुनुहुन्छ, घरदेखि बाहिरै हुनुहुन्छ।
अब टुवेल्भको इक्जाम त दिइसकेपछि त्यहाँ टुवेल्भ बाहेक अरू पढ्ने स्कुल त छैन होला होइन? त्यसपछि पढ्नको लागि कहाँ सोच्नु भएको छ, कहाँ जानु सोच्नु भएको छ?
हाम्रो चाहिँ उहीँ वामी टक्सारमै छ।
छ वामी टक्सारमै।
एकदम।
अनि वामी टक्सार बाहेक बाहिर गएर मैले केही राम्रो काम गर्छु, केही सिक्छु भन्ने छ भने तपाईँलाई कहाँ जाने मन छ त, कहाँ?
त्यो चाहिँ सोचिरहेको छु है, कस्तो हुन्छ हेरौँ।
ल फेरि पनि दर्शकलाई कति बोल्यो भन्ने होला, फेरि पनि एउटा गीतै सुनौँ। कुन गीत गाउनुहुन्छ? आधुनिक जान्नुभएको छ?
आधुनिक भन्दा पनि एउटा धेरै छोटो समयमै होइन, धेरै चर्चा अनि परिचर्चा कमाएको, धेरै मित्रहरूले चाहिँ मन पराउनु भएको आवाज छ क्यारे, के भन्छ प्रकाश सपुतको होइन, एउटा त्यो छोटो गीत गाउँछु है त।
हजुर, ल हस् हस् हस्।
परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र। हजुर।
यो जुन छोरी मान्छेले गीत गाएको सुन्दाखेरि होइन, तपाईँलाई चाहिँ तपाईँको घरबाट कतिको सपोर्ट गर्नुहुन्छ? तपाईँ एउटा छोरीले कसैको त भन्ने छ नि त, एउटा छोरीले गीत गाएको राम्रो हुन्न, गीत गाउनुहुन्न भन्ने छ नि त, तपाईँको घरबाट कतिको सपोर्ट छ? तपाईँले गीत गाउनु जान्नुभएको छ?
यो हाम्रो गाउँ समाज होइन, अलिकति छोरी भनेपछि चाहिँ पहिलेदेखि नै चाहिँ अलिक पिछडिएको होइन, पछाडि पारिएको भन्नुपर्छ। तर घरमा चाहिँ मैले यस्तो गर्छु, यो लाइनतर्फ लान्छु भनेर चाहिँ अलिकति घरमा मैले चाहिँ सहयोग मागेँ, कुरा जनाएँ भने चाहिँ नाइनास्ती चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
ए तपाईँले एल्बम निकाल्न चाहनुभयो भने ल घरबाट मैले एल्बम निकाल्छु भन्ने चाहनुभयो भने घरबाट सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
जहाँसम्म गर्नुहुन्छ होला जस्तो लाग्छ क्यारे मलाई।
यदि तपाईँलाई यो तपाईँको यो गीत सुनेर, तपाईँको यो स्वर सुनेर यदि बाहिरबाट कतिबाट मैले यो नानीलाई चाहिँ एउटा एल्बम निकालिदिन्छु भन्ने सोच कतैबाट आयो भने तपाईँ जानुहुन्छ?
त्यस्तो अवसर त गुमाउने कुरै आउँदैन होइन, त्यही पनि हेरौँ कस्तो हुन्छ।
ल फेरि पनि त्यस्तै कुरा गर्दा गर्दै फेरि पनि एउटा गीत सुनौँ है।
हुन्छ।
ल सुरु गर्नुहोस्।
यो पनि भर्खर भर्खर बजारमा आएको है, तर धेरै मित्रहरूले चाहिँ मन पराउनु भएको आवाज मैलो रिबन जे होस् मोहन खड्का अनि सन्ध्या बुढाले गाउनु भएको छ होइन।
हजुर हजुर
सो गीत चाहिँ यति बेला गाउने प्रयास गर्छु, त्यति राम्रो त आउँदैन।
ल ल।
कसो गरी छुटो नि छुटो नि तिम्रै कारण कमजोर भो मुटु नि मैलो रिबन, ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। हजुर,
मैलो रिबाना अति राम्रो गीत, तपाईँले पनि राम्रो गाउनुभयो, राम्रो स्वर तपाईँको स्वर पनि होइन। अनि तपाईँ चाहिँ घरबाट तमकसको लागि किन आउनुभएको यहाँसम्म?
हामीलाई चाहिँ एउटा हाम्रो यो के भन्छ, हामीलाई एकदम यो नेतृत्व विकास तथा उद्घोषण तालिम दिनुभएको थियो, जुन मुसिक नगरपालिकाले राखेको थियो प्रोग्राम 5 दिने।
हजुर
अनि त्यति बेला हामीलाई तालिम दिनुभएको थियो हाम्रो यहीँ मुसिकोटको एउटा अमिली भन्ने ठाउँमा होइन। जे होस् एउटा उहाँ चाहिँ एउटा ठुलो पत्रकार पनि हुनुहुन्छ जनार्दन घिमिरे सरज्यू, उहाँले चाहिँ यहाँ चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ बोलाउनु भएको थियो, अनि त्यही भएर चाहिँ आएको।
हजुर हजुर। ए उसो तपाईँ मिडियामा काम गर्छु भनेर आउनुभएको है? तपाईँलाई मिडियामा काम गर्न मन लाग्छ?
हजुर त्यस्तो भनौँ न।
यदि तपाईँले मिडियामा जानुभयो भने तपाईँलाई कुन कार्यक्रम चलाउँदा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ विशेष गरी लोक गीतहरू बज्ने कार्यक्रममा चलाउन चाहिँ एकदमै मनपर्छ।
एकचोटि हामीले त्यही कार्यक्रम मानौँ कि तपाईँ एउटा रेडियोमा स्टुडियोमा हुनुहुन्छ है, तपाईँले त्यो कार्यक्रम कसरी चलाउनुहुन्छ एकचोटि हामीले दर्शकलाई सुनाइदिनु न तपाईँले।
मैले चाहिँ एउटा कार्यक्रम
मानौँ ल एउटा कलाकार चाहिँ तपाईँको माझमा आइरहेछ है, एउटा लोकगीत गाउने है, त्यो कलाकारलाई चाहिँ तपाईँले कसरी इन्टरभ्यू लिनुहुन्छ? ल सुरु गर्नुहोस्।
त्योभन्दा पनि मैले कार्यक्रमबाट चलाउने शैली चाहिँ त्यो भन्छेन।
ल हस् ल
जुन हाम्रो एउटा नजिकैको रेडियो होइन, मेरो घरदेखि एकदमै नजिकैको रेडियो पुष्पाञ्जली, त्यति बेला त्यसको चाहिँ एउटा कार्यक्रम चाहिँ 9 बजेदेखि 10 बजीसम्म आउने कार्यक्रम चाहिँ चलाउन चाहन्छु छोटो।
हजुर ल
नमस्कार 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 अनि हार्दिक स्वागत छ यति बेला कार्यक्रम लोकबिसौनीको प्रतीक्षा गरी बस्नुहुने तपाईँ सम्पूर्णमा। हजुर, तपाईँ भर्खर मात्र रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ सूचना सञ्चार कृषि पर्यटन विकास र समुन्नति समाज निर्माणको लागि सामुदायिक रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्ज अनि इन्टरनेट अनलाइनमा भने www.radiopushpanjalifm.com.np login गरेर पनि विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ। हामीलाई तपाईँले विभिन्न माध्यमहरूबाट पनि सुन्न सक्नुहुन्छ। यो जानकारी तपाईँको लागि गराउन चाहे। हामी हरेक दिन हरेक बार छुट्टा छुट्टै श्रृङ्खलाको साथमा तपाईँको माझमा उपस्थित हुने गर्छौँ र आजको बसाइमा पनि एकैसाथ उपस्थित भइसकेका छौँ। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यो बिहानी प्रहरको समय पक्कै पनि यो समयमा धेरै मित्रहरू आफ्नै आफ्नै कार्य व्यस्ततामा व्यस्त हुनुहुन्छ होला। तपाईँहरू जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, एक साइडमा हामीलाई पनि राख्नुहोस्, आफ्नो त्यो दैनिकी काम कार्यलाई पनि निरन्तर रूपमा अगाडि बढाउनुहोस् भन्न चाहन्छु। यति नै।
ल सँगसँगै एउटा तपाईँलाई भन्छ यसपछि एउटा राम्रो गीत सुनौँ, एउटा मिठो गीत सुनौँ भन्ने भन्नुहुन्छ होला नि। ल त्यो गीत तपाईँ मार्फत सुनौँ।
ओके, छोटो छ। को होला र म जस्तो रुनी, रुँदा रुँदै आँसुले मुख धुनी, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार छोड्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ। हजुर।
तपाईँले सबै गीत सेन्टी गीत गाउनुभएको छ होइन, तपाईँलाई कि माया प्रेममा परेर हो कि कतै लभ छुटेर हो कि हो? ल पार्नुभएको छ होइन?
ओहो, त्यस्तो त नभनौँ क्या अरे,
अब यो उमेर भनेको त्यस्तै उमेर हो हुन त होइन, कि त्यस्तै अब अरू अलि नाच्ने जस्तो गीत गाउनु भएको छैन कि तपाईँलाई यो इन्टरभ्यूमा होइन? त्यही अब सेन्टी सेन्टी गीत, त्यही माया प्रेमको गीतै गाउनुभएको छ होइन, कि त्यही माया प्रेममा परेर हो कि कतै कसैले छोडेर हो कि तपाईँले छोडेर हो कि के हो?
त्यस्तो चाहिँ होइन।
ल होइन भने एउटा नाच्ने गीत गाउँ ल।
गीत आउनु पर्यो त्यसै।
पोहोर सालको लगनको महिनामा गाउँ न।
भयो भयो।
अब
म चाहिँ एउटा त्यो नाच्ने खालको भन्दा पनि होइन, एउटा बाजा तालको एउटा पञ्चे बाजाको गीत चाहिँ गाउन चाहन्छु है त छोटो। सिङ छोरी मान्छे बुहारी बनी घर फेरियो फेरियो थर पनि औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकाउनु पिहार अब नयाँ घरको।
अहिलेसम्म बिछोड भएको गीतहरू अहिले चाहिँ मिलन भएको गीतहरू पनि सुन्न पाइयो। यो सुन्दाखेरि माया प्रेममा पर्नु भएको होइन भन्ने प्रुभ भयो है।
हजुर हो र।
अनि अब लामो कुरा नगरौँ है, अब हामी चाहिँ यो कार्यक्रमको निर्धारित समय सिद्धिसकेको छ। अब लास्टमा तपाईँले कुन गीत गाउन चाहनुहुन्छ?
एउटा आधुनिक छोटो।
ल आधुनिक गाउनुहोस्।
जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। हो जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। मन पर्ने मान्छे छ भने तिम्रो, मन पर्ने मान्छे छ भने तिम्रो, उसैको दिलमा फुल्नु है भन्छ, उसैको दिलमा फुल्नु है भन्छ। जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। हजुर।
फेरि मिलनका कुरा आएको होला, फेरि बिछोडका कुरा गर्नुभयो तपाईँले लास्टमा जाने होला। र अब त फेरि पनि तपाईँलाई बोलाउने छौँ अर्को कार्यक्रममा। र तपाईँ लास्टमा के भन्न चाहनुहुन्छ यो कार्यक्रम सुनेर हेरेर बस्ने दर्शकहरूलाई?
सर्वप्रथम त यो GTV होइन, यो मिडियालाई चाहिँ म धेरै आभारी रहन चाहेँ, किनकि यस्तै लुकेर रहेका प्रतिभाहरूलाई तपाईँहरूले चाहिँ यसरी ल्याएर विभिन्न माध्यमबाट प्रसारण गरिदिनुहुन्छ होइन। यसै गर्दा पनि लुकेर रहेका प्रतिभाहरूले चाहिँ स्थान पाउने गर्छ होइन। त्यसैले पनि तपाईँहरू चाहिँ लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ खोज्दै खोज्दै जानुहुन्छ होइन। लुकेर रहेका प्रतिभाहरू चाहिँ तपाईँका विभिन्न माध्यमहरूबाट प्रसारण हुन्छन्, जसले गर्दा लुकेर रहेका प्रतिभाहरूले चाहिँ जसमा चाहिँ सानैदेखिको एउटा प्रतिभा छ, त्यो प्रतिभाले चाहिँ स्थान पाउँछ होइन। त्यही नै भन्न चाहन्छु।
हस् त कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकहरू, यति बेलासम्म हाम्रो कार्यक्रम हेर्नुभयो र यति बेला हाम्रो माझमा हुनुहुन्छ खजी प्रतिभामा गायत्री मगर, मुसिकोट नगरपालिकाबाट आउनुभएको छ यहाँ तम्घासम्म। र यो कार्यक्रम उत्पादनको लागि सहयोग गर्ने रमेश नेपालीले धेरै धेरै धन्यवाद दिन चाहँदै यस गुल्मी टेलिभिजन लगायत सम्पूर्ण मिडियाबाट हेर्नुहुने दर्शक मिललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कार्यक्रमको लागि प्रतीक्षा गर्नुहोला। हस्त नमस्कार।